अलिअलि
दुःख दिइरहेको छ बाबुले।
पुचुङ ऊ मामा।
सानो।
मामा हेर।
के अरे, काम गर्ने लुगा धोएर सकायो कि मलाई पैसा दिनु त 500 रुपियाँ।
500 रुपियाँ मात्रै?
लु, अब कति नै लुगा थियो र 500 दिए भइहाल्यो नि।
बिचरा त्यत्रो लुगा धोइथ्यो त।
खै अब जति दिने आफू विचार गरिदिनु न।
होइन होइन, तपाईँ यस्तो मान्छेलाई काम लगाएर त्यत्तिकै उ गर्नु हुँदैन, गर्छन् भन्दैमा होइन। यसो गर, 1000 रुपियाँ देऊ, खुसी हुन्छन् कमसेकम काम गरिसकेपछि। यसो
उसो भए मलाई नि पार्लर जानलाई 500 दिनु है त।
त्यो त बाबा तिमी त तिमी भइहाल्यो भने तिमी त साउनी हो नि। काम गर्ने मान्छेलाई पो राम्ररी दिएर राख्यो भने भोलि पर्सि राम्ररी काम गर्छन्।
ल।
त्यही त हो नि।
ल, म यो दिएर आउँछु है।
छोरो पनि शान्त भयो अलिअलि। यहाँनिर क्लाइन्टलाई मैले प्रेजेन्टेसन बुझाउनु पर्ने छ छान्नु। हस्, हजुर ज्ञानी भएर बस्नु होला। ल। ओए, चामल एक बोरा 2500, 2500को किन खानु, 1500 वाला खानुपर्छ। 1500 बजेट बनाउनु पऱ्यो। के केमा खर्च भएको छ? बाबुको डाइपर, ओहो, यो डाइपरले पनि हैरान गर्यो। डाइपर एक प्याकेट पुऱ्याउनु पर्छ। यो डालो सालोले चलाउनु नि बच्चालाई पनि के को यस्तो खर्च हैरान।
बहिनी, एकैछिन ल, म पैसा लिएर आउँछु।
त्यसपछि अर्को खर्च।
बाबा। काम गर्ने बहिनीलाई पैसा दिनु न।
200।
आज दिनभरि लुगा धोएछ, 1000 रुपियाँ दिनु।
1000 रुपियाँ?
अँ।
तिमी के सोच्छौ भनेको कि? तिमी के करोडपतिको छोरी हो?
बाबा, काम गर्नेलाई पनि त मिलाएर दिनु पऱ्यो नि, भोलि लुगा फेरि राम्रोसँग धुँदैन।
अब राम्रो लुगा धुँदैन भनेर हुन्छ न, यहाँ बच्चा रोसिएको, ल समात। अघिदेखि रोको रोकेछ, ल समात। धुँदैन भनेर हुन्छ? उसले नभए अर्कोलाई लिएर आउने। 1000 रुपियाँ दिएर हुन्छ?
बाबा, एक महिनाको लुगा धुवाउनु छ अनि 500 दिने?
कस्तो कुरा गरेको, 500 भनेको त पुरा एकदम कम पैसा जस्तो लाग्यो। बोटमा फल्थ्यो क्या हो पैसा? यहाँ मान्छेलाई घर खर्च चलाउनु कति गाह्रो छ, एक एक रुपियाँको हिसाब गरेर राख्नुपर्छ। सजिलो छ?
उसो भए भोलिदेखि लुगा आफै धुनु न त, दिनु पैसा छ भने।
होइन, तिमी के गर्छौ यहाँ बसेर दिनभरि? तिमी चाहिँ धुँदैनौ लुगा?
छोरो आफै धुनु होइन, म लुगा धुन्छु।
500 त होइन अब।
ए छोरो, छोरोले यस्तो दुःख दिन्छ, म कसरी लुगा धुन भ्याउँछु त नि?
250 देऊ लगेर, त्यसपछि अब बाँकी यसो काम गर्दै गरौँ, त्यसपछि गएर दिन भनेर भन्नु जाऊ।
मान्दैनन् के?
नमान्यो भने उसो छोडिदेऊ, आफै धो, यो पनि दिनु पर्दैन उसो ल। आनन्द छ मान्छेलाई, पैसा ल्याऊ पैसा ल्याऊ, यतिकै सजिलो रहेछ पैसा कमाउनु, सजिलो आउँछ पैसा। 250 काम गर्नेलाई गाह्रो छ, गाह्रो छ। रासनको भयो, यसको भयो, अब जति पैसा भयो नि नपुग्ने।
कोरोनाले मृत्यु हुनेको सङ्ख्या 6000 नाघ्यो जेनेभा। के रहेछ हेर्नु पऱ्यो खोलेर न्युज पनि, के के हो के के हो, तनाव लागिसक्यो मलाई, के गरी। हेलो आन्टी, नमस्ते। हजुर आन्टी, अँ सबै ठिक छ। हजुरको के छ खबर? ए त्यही त नि आन्टी, भेट नभएको टन्नै भयो है। त्यही त नि, बाबुको दही चिउरामा भेटेको अहिलेसम्म, अनि यत्तिकै भइरहेछ। अँ आन्टी, बाबु त ठुलो भइसक्यो। अँ, हाँस्छ खेल्छ। कहिले आउनुहुन्छ आन्टी? ए हो, ओहो कति रमाइलो हुने भयो उसो भए त।
हस् आन्टी, हस्, भइहाल्छ।
कोसँग हो कुरा?
उता आन्टी अस्ति दही चिउरामा आउनु भएको थियो नि त, अनि बाबुलाई पनि देख्न मन लाग्छ, भेट्न मन लाग्छ भनेर आउँछु भन्नुभएको छ कि।
ए हो र? कहिले?
भोलि।
भोलि? ओ वाह, हो र? उसो भए त तयारी गर्नु पर्यो नि त, के के ल्याउने हो सामान?
अनि फेरि आन्टी भने एकजना मात्रै आउने होइन नि त, यता अब को को आउनु भएको थियो दही चिउरामा 5-6 जना, सबैजना आउनुहुन्छ। अनि त्यो भएर तरकारीहरू, फलफुलहरू यताउता, चिसो सिसो, मिठाई, दही सबै ल्याउनु पर्ने छ।
ठिक छ, ठिक छ।
बरु लिस्ट म बनाएर फोनमा बनाइदिउँ कि हजुरले केहीमा लिस्ट बनाएर राख्नुहुन्छ?
हो, लिस्ट बनाउनु पर्यो नि। पर्ख यहाँनिर एउटा ल लिस्ट त बनाउनु पर्यो नि होइन, पाहुनालाई त स्वागत सत्कार गर्नु पर्यो नि हो, संस्कार हो।
लेख्नु त म बनाउँछु। ए क्यारो तिमीले पेटमा हुँदा दही चिउरा खाएको आन्टीहरूलाई भेट्ने।
भन त के के ल्याउनु? पहिला दही ल्याउनु पर्ला, जुजु दही ठुलोवाला ल्याउनु पर्ला है एउटा।
अँ जुजु दही ल्याउनु।
बासमती चामल लिएर आउँ है, 5 किलोकोले पुग्छ?
अँ बासमती चामल। अँ पुग्छ।
5 किलो बासमती चामल।
कि खिर खुवाउने टाइचन ल्याएर?
खिर डिजर्ट जस्तो हुन्छ होइन, तर बासमतीमै है, त्यो नै गरौँ होइन।
अँ ल ल ल काउली ल्याउनु, 1 केजी 2 केजी जति ल्याउनु न काउली।
त्यसपछि तरकारी फेरि काउली 2 केजी, च्याउ
होइन, गाजर, मुला, टमाटर, बिटरुट होइन, फलफुल पनि चाहियो त्यो दहीसँग स्यालेड जस्तो बनाएर खुवाउनुलाई।
बिटरुट, सलाद अनि बन्डा, केरा, स्याउ, अङ्गुर अनि फलफुलमा त्यस्तो धेरै ल्याउनु त घरमा छ अस्ति ल्याएको।
केरा लिजाउँ त। अरू सामान के छ? दाल चाहिँ त्यो सिमीको वाला दाल खुवाउनु होला है, त्यो लिएर आउँछु नि 5।
मेरो फेभरेट।
पनिर लेख्नुभयो?
पनिर पनि ल्याऊँ। यस्तै बेला त हो नि होइन, गर्ने भनेको के छ।
अँ त्यही त नि। किवी लिएर आउनु न, यसो स्यालेडमा राख्नुहुन्छ नि।
हो ल, ओके, किवी
अनि अचार बनाउनलाई के के भयो? त्यो मसिनो केरा हुन्छ नि, त्यो पनि ल्याउनु न।
अचार यसो गर, त्यो टमाटरको त्यो उवाला भइहाल्छ होइन।
टमाटर भयो थोरै, अनि के अरे त्यो ब्ल्याक पेपर पनि ल्याउनु, अनि व्हाइट पेपर ल्याउनु। चिया पिरो पिरो बनाएर खानुपर्छ, अनि टमाटरमा ब्ल्याक पेपरहरू यताउता राख्नुपर्छ।
व्हाइट पेपर छ त हाम्रोमा A4 साइजको, त्यसले हो नि।
बाबा नजिस्किनु न।
ल, एक पेजले पनि पुगेन लिस्ट भनेपछि यति त चाहिहाल्यो नि होइन पाहुना साना आउँदा। बरु म गएर लिएर हाल्छु भोलि, के हुन्छ बेलुका भ्याइनँ होइन, म गएर लिएर हाल्छु, तिमी घरमा गएर तयारी गरिदिन्छ ल है।
ए ल ल हुन्छ, म पनि यहाँ बाबुलाई सुताएर अनि यसो खानाहरूको लागि काटिराख्छु नि, अरू के के छ बाँकी।
ओके
कोरोना भाइरसको खोप परीक्षण हुँदै, छिटो पत्ता लागे पनि हुन्थ्यो नि, कस्तो टेन्सन हुन्छ। महामारीबाट जोगाउन विकास गरिएको खोप पहिलोपटक मानवमा चलो पखै फोन आयो, एकैछिन है चुरो। हेलो हजुर, ए आन्टी, चिने आन्टी, चिने। नमस्ते आन्टी। हजुर, ए हजुर, हुन्छ नि, भइहाल्छ नि, भोलि आउनुहुन्छ? बाबु त ठुलो भइसक्यो। ए ल ल हुन्छ आन्टी, भोलि भेटौँला नि त्यसो भए।
ल, गुन्द्रुक ल्याइदिएछु, अब पकाउने हप्ता दिनको लागि त्यही तरकारी पुग्नेवाला छ। काइली यहाँले पठाइदिनु भएको।
जहिले गुन्द्रुक खाएर हुन्छ, त्यत्रो बच्चा छ, उसको हेल्थमा पनि त असर पर्छ नि, गुन्द्रुक मात्रै खाएर हेल्दी खानेकुरा पनि खानु पऱ्यो नि।
अरे यार अचम्म छ, खानेकुरा खाने त हो नि त्यो।
अन्त आन्टीहरू आउँदै हुनुहुन्छ भोलि, यो गुन्द्रुक खाएर पठाउने, दही चिउरामा कति मिठो मिठो ल्याएर खुवाउनु भएको।
आन्टीहरू आउँदै हुनुहुन्छ है।
खै त्यो मेरो नोट राखेको थिएँ त यहाँ पङ्गै, म लिस्ट बनाएर दिन्छु, त्यहाँ लिस्टमा भएको सबै कुराहरू लिएर आउनु।
के को लिस्ट? के ल्याउनु? केही ल्याउनु पर्दैन।
तरकारी ल्याउनु पर्दैन।
कस्तो ए लो
ए कति जानेको
अचम्म छ
लाजै छैन यार, अलिकति त लाज त हुनुपर्छ नि, कन्जुस हुने भनेर यहाँसम्मको कन्जुस नहुनु न बाबा।
होइन। के अबि छ त गुन्द्रुक भात पकाएर खाने त हो नि, खानेकुरा नेपालीको सानो गुन्द्रुक। लो गुन्द्रुक खानालाई के हो त्यस्तो ठुलो कुरा?
नेपालीको सानो झारपात खाएर बस्नु।
झारपात रे, गुन्द्रुकलाई झारपात रे। ए होइन, तेरो उसमा 84 व्यञ्जन पाक्छ कि क्या हो माइतमा? गुन्द्रुकलाई झारपात रे। रामा,
हे तेरि धेरै किचकिच नगर्नु, यहाँ लिस्ट छ। ल
के को लिस्ट यो?
च्याउ रे, पनिर पनि रे, अझ ए आमा काउली पनि रे, परवर पनि रे। ए बाबा, लिस्ट हो, पास भइछौ त कान्छी तिमी त। के 100 मार्क्स दिन् तिमीलाई?
मटरको गेडा चाहिँ छुटेछ, हरियो मटरको साग छुटेछ त्यहाँ।
अझ पैसा चाहिँ केही छैन, लिस्ट सिस्ट केही पर्दैन, गुन्द्रुक भात पकाउने, खान दिने।
पनिर मटर पनिर ए होइन, अलिकति त लाज हुनुपर्छ नि। अस्ति त्यत्रो काउली साउली 100 थरी थियो होला तरकारी, आन्टीहरूले ल्याएको मिठाई सिठाई, त्यहाँ मैले अझ लालमोहनहरूको बाँकी नै छ थप्न।
बाबा उनीहरूको पो त छ, पुग्छ, गर्छन्, खान्छन्, हामी नसक्नेले के गर्ने भनेको?
एक दिनको कुरा हो कि दिनदिनै त आउँदैन नि पाहुना, दिनदिनै त गुन्द्रुकै खाएर छाक्छ र टारेछ नि।
ए बाबा, त्यस्तो हो भने त मर्ने पनि एकै दिन त हो, दिनदिनै त मर्नु पर्दैन।
दिनदिनै गुन्द्रुक त खाएर छाक टारेछ नि।
अब के खाने हो त त्यहाँभन्दा? अचम्म छ।
त्यहाँ हिसाब गर्नु कति हुन्छ, जोडेर कति कति हुन्छ, के के हुन्छ, जानु गएर ल्याउनु बाबा। किचकिच नगर्नु न, साह्रै बेइज्जत नगर्नु न, लाज मान्नुपर्छ है अलिकति त।
ए बाबा, हुनु पर्यो नि होइन? कसरी हो बचत गर्न कम गाह्रो छ।
बाबा भयो, अति नाटक नगर्नु है, पैसा कमाउनु भएको छ त त्यत्रो जागिर गरेर।
जा आफ्नै माइतबाट लिएर आउँछ, त्यसो भने आफै बनाएर खुवा, मलाई केही चासो छैन, त्यो जे गर्छस् गर।
कस्तो अब पाहुना आएको बेलामा कस्तो लाज बनाइदिएको के। छ्या, के भएको दिनदिनै पेट दुखेको। छ्या, खानेकुरा त ठिकै खाए जस्तो लाग्छ,
अलिअलि के
कस्तो गाह्रो भएको।
के भयो बाबा, सन्चो छैन कि क्या हो?
हिजोदेखि पेट दुखेको, सन्चो हुन्छ के भन्यो, कुरेर बसेँ, सन्चै भएन।
हो र? धेरै ढिला नगर बाबा, जचाउन जानुपर्छ यार। यस्तो त पेट दुखेको भनेपछि त सुत्केरी मान्छे यसै बच्चा यत्रो छ, जचाइहाल्नुपर्छ त्यो त।
जाने नि आँट आइरहेको छैन भनेको।
हो र? यसो गर, ल कान्छी तिमी एकछिन यहाँ बस, मलाई आज जानु पर्ला जस्तो छ। तिमीलाई अब के कसो लाग्छ एकचोटि होल बडी चेकअप गराऊ होइन, गएर लौ यो कार्डै लिएर जाऊ, जति पैसा लाग्छ निकाल, ट्याक्सीमा जाऊ। अहिले चाहिँ मेरो मिटिङ छ, म भ्याउँदिनँ, आमालाई छोडिदिनु पर्ला बाबु, अनि म तिमीलाई पिकअप गर्न चाहिँ आउँछु हस्पिटलमा है। त्यहाँ म डक्टरलाई भनिदिन्छु 2 बजेको अपोइन्टमेन्ट लिएर है, जचाउ मजाले।
उसो भए
यसरी दुखाएर बस्नु हुँदैन नि यार, यो त जीवन हो होइन।
बाबा ट्याक्सी बुक गरिदिनु न त,
हस् हस्, म गरिदिइहाल्छु। छोरो म मलाई
ब्याग ल्याइदिनु न, यतिकै जाँदा हुन्छ, मलाई एकदम गाह्रो भएको छ, रेडी हुन नि कमजोरी।
पहिला पर्खन, ट्याक्सी आओस् न, त्यसपछि जाने, हतार नगर, आराम गर, आराम गर, गर्छु गर, आराम गर। छोरो मम्मीलाई छिट्टो निको होस् भनेर भनिदियो, छिट्टो निको होस् भनेर भनिदियो। खोइ गर्छु। कतातिर दुखेछ बाबा?
पोको पोकोमा दुखेछ।
र
मम्मी बिरामी भएको बेलामा हेर्ने पनि कोही छैन यो घरमा।
ए प्रमुखी आमा, के गरेछि यो यहाँ दुध खाने बच्चालाई छोडेर एक्लै? ल
पेट दुखेर आत्तिएर आएको कि एकछिन छोरो सम्हाल्न नि सक्नुहुन्न।
पेट दुख्यो रे? होइन, बाह्र बनाउँछु कि क्या हो दिनकै? के हो यस्तो दिनकै दुख्छ पेट?
यस्तै बेला मम्मीको याद आउँछ कि सन्चो भए पनि कसरी बहाना बनाउँछ।
होइन, एक दिन त हो, दुई दिन त हो, दिनकै दुखेपछि त अब के हो भनेर सोध्नु पर्यो नि। अब यसो तातो पानी तताएर खाएर निको हुन्थ्यो कि?
हस्पिटल गएर चेक गराउनु पर्यो एकचोटि, दिनदिनै दुखिरहेछ, केही त भए होला नि, तातो पानी खाएर सधैँ सन्चो हुन्छ।
अब यति सानोतिनो पेट दुखेकोलाई पनि हस्पिटलै जानुपर्छ जस्तो चाहिँ लाग्दैन है मलाई। छोरोले पनि दुःख दिएको दिएकै छ है, मम्मी खै भने होला।
जहिले टार्ने कुरा मात्रै गर्छन्, भित्र के भइरहेछ केही थाहा छैन।
ए बाबा यार, मान्छेको शरीर हो, केही हुँदैन, बलियो बलियो यस्तो ओर्ले छोरो जन्माएपछि पनि के हुन्छ शरीरलाई? ल ल, त्यो पनि अच्छा अच्छा अच्छा, ए ल यो पनि रोइसक्यो। ल ल, ए ल, यो समात, ल बाबु समात, ल बाबु समात त सक्दैन। ल यहाँ छोड, त्यो माथि तान।
पैसा पनि के के हो, अब बुढी बिरामी भएपछि भनेर। ल 50 रुपियाँ, 20 रुपियाँ गाडी भाडा, 30 रुपियाँ गएर त्यो टिकट काटेर जचाएको छु। ल किन हो रोको फेरि?
जाब 50 रुपियाँ।
ल के भयो त नि? सरकारी हस्पिटलमा त गरिहाल्छ नि, हुँदैन? प्राइभेटमै गराउनु पर्छ चेकअप।
भाडै 15 रुपियाँ लाग्छ, गएको आएको 15 रुपियाँ।
ए बाबा छ त 50 रुपियाँ छ त,
भयो भयो, हिँड्दै जान्छु, पर्दैन।
झन् राम्रै हुन्छ, पेट सेट सन्चो हुन्छ। हिँडेपछि एक्सर्साइज पुग्नु छैन। ए छोरो त पनि कति दुःख दिएको है, मम्मीको जस्तो पेट दुख्यो हो? चुप लाएर बस्न सकिन्न? कति दुःख दिएको? यसका जस्तो आमा छ त्यस्तै छ जस्तो छोरो पनि।
जुत्ता पनि कस्तो छिटो फोहोर हुन्छ हौ यो काठमाडौँको धुलोमा त। छ्या, पार्टीमा जानु पर्ने, जुत्ता कस्तै हैरान भइसकेँ म त। कति फेर्नु जुत्ता नि, यही लगाइदिन्छु।
बाबा के गरिरहेको तिमीले?
हजुर हेर्नु न जुत्ता के एक दिन लाएर हिँड्यो धुलो भइहाल्यो कि यो काठमाडौँको बाटोमा।
मलाई थाहा थियो, मलाई थाहा थियो मेरो बाबाको जुत्ता छैन भनेर। भरे पार्टीमा जानुलाई होला होइन?
अँ
कठै। अब यो यस्तो पुरानो थोत्रो भइसकेको जुत्ता पनि लाएर जान्छ नि त अनि।
बाबा जुत्तै त हो, त्यही पनि साडीले छोपिहाल्छ।
ला मैले तिमीलाई नयाँ जुत्ता ल्याइदिएको छु भरे पार्टीमा जान भनेर।
साँच्ची हो
अब के झुटमुटेको हो त, खुलेर हेर न।
बाबा, कति खर्च गर्नुहुन्छ कि?
ओ बुढीलाई के त, आफ्नै एउटै बुढी त हो।
ओ मैले यस्तो जुत्ता खोजिराखेको थिएँ, खै एकचोटि ट्राई गरेर हेरौँ ल।
तिम्रो साइज त मलाई थाहा छ नि बाबा।
आइया बाबा, अँ मलाई त मन पर्यो।
मिल्दो रहेछ, राम्रो छ।
Thank you बाबा। कति परेछ यसको
ए welcome बुढी। आप खाऊ न, तिमी रुख किन गन्दै बस्छौ कान्छा?
बाबा?
मेरो बुढीको अगाडि यो पैसाको के मोल भनेको। खै बरु मलाई एउटा चुप्पा चाहिँ चाहियो। आहा, ल पार्टीमा जानु पर्यो नि सँगै बुढाबुढी। ल जाउँ, तयार हुनुपर्छ। ल मिले, ल मिले जाउँ।
हाइट पनि मिलेछ नि त बाबा। ल के गरेको त्यो मेरो पुरानो जुत्ता ल्याएर? के गरेको त्यो पुरानो जुत्ता ल्याएर?
खै यहाँनिर किल्लै भेटेन हौ।
के गरेको भनेको त्यो पुरानो जुत्ता लगाउन थाल्न?
ए पख्न, ए पख्न,
त्यो कबाडीलाई दिन भनेर निकालेर राखेको जुत्ताहरू किन माथि ल्याएर राखेको होला?
ए दिन्छस् कबाडीलाई जुत्ता सित्तैमा आछ नि यहाँ। त्यही यो फेर्लिस के गर्लिस भनेर यहाँनिर अलिकति च्यात्तेर चाहिँ बनाइदिनु लाग्यो।
परेको छैन त्यो जुत्ता सुत्ता, कहिलेको त्यो फेसन पनि गइसक्यो त्यो जुत्ताको।
फेसन गयो भने जुत्तै नलाउने, सित्तैमा आएको यो जुत्ता।
अर्को किने भइहाल्यो नि एक जोडी।
अँ किन
2 वर्ष भइसक्यो यो जुत्ता किनेको।
अनि के जुत्ता दिनकै फेर्ने हो र भनेको?
लाजै छैन है साथीहरूको अगाडि त अलिकति लाज गर्नु नि। साथीको बुढीले कति राम्रो लाउँछन् जुत्ता।
ए अब के जान त पहिला त त्यसो भने आनन्दले जुत्ता किनिदिएसँग गएर। ठिक छ,
ठिकै छ त, छोरो बोकेर जान्छु, बस न
आनन्द हुन्छ मलाई टेन्सन छ
लाज पनि छैन। लाउँदिनँ है मैले त्यो जुत्ता, अरूलाई दिने भए बनाएर दिनु, म लाउँदिनँ।
होइन। कस्तो कुरा गरेको यार, स्यान्डल भनेको यो सुरुमा पनि त बनाएरै आएको होला नि होइन? डबल टेप टाँस्दिएर यो आया परेको पनि ठ्याक्कै चार्ज।
छ्या, ए भगवान्, मेरो बेइज्जत हुने भयो यो घरमा बसेर। म बौलाइसकेँ।
अचम्म छ यार, नलाएर सुख।
म लाउँदिनँ है, साँच्ची भनेको बुढो, म जोक गरेर हाँसेको होइन, मलाई रिस उठेर म बौलाइसकेँ यो घरमा बस्दा बस्दा डिप्रेसन भइसक्यो। एउटा जाबो जुत्ता किनेर दिन पनि, यही एउटा कुर्ता लाएर सबै आफन्तकोमा गएको पनि 1 वर्ष भइसक्यो। के भने होला नि मलाई त। छ्या, लाज
ए होइन बा, अचम्म लाग्छ यार। म लुगा लाउने भनेको जिउ ढाक्न हो, यो जुत्ता लाउने भनेको भुइँमा टेक्न नपरोस् भनेर हो।
छोड्नु नि,
पहिलाका मान्छेहरू त पातै बेरेर पनि हिँडेको थिए त, तिनीहरूलाई त खै दिनकै फेर्नु परेको थिएन अरू लुगा, तिनीहरूको फ्यासन त कहिले आउट भएको थिएन। तिमीलाई चाहिँ पुरै दिनकै फ्यासन गरेर हिरोइन हो तिमी।
कहाँ गएर हाम फाल्नु यस्तो भइसक्यो कि घरमा बस्दा पनि।
जाऊ माथि छत, होइन छतबाट होइन, जाऊ गएर ऊ पुलतिरबाट गएर आउनु थाल्यो। मलाई पनि थाहा पाउँछ घरमा गएर नि लफडा मात्रै हुन्छ।
अब एउटा जुत्ता किन्न पठाउँदाखेरि यत्रो लफडा हुन्छ यार।
ए नौटङ्की नगर यार, कमसेकम बनाइदिँदैछु त यार, बिगार्न लागेको त होइन नि। लो रोइदियो सक्यो, जे कुरा पनि रोइदियो सक्यो। जेसुकै।
ए हजुर आउनुभयो?
अँ बाबा के छ तिम्रो खबर, के हेर्दैछौ?
गीत हेरिरहेको छु।
ए कसको गीत रहेछ?
आफै हेर्नु कसको, प्रदीप बास्तोलाको च्यानलमा छ। म खाना पस्केर आइहालेँ है।
ए नयाँ पप गीत। ए बाबा तिमी कहाँ, होइन यो गीत चाहिँ तिमी कहाँ जान लागेको? यहाँ त यहाँ यहाँ। आज बुढीलाई एउटा सरप्राइज दिउँ भनेर सोचिरहेको छु म, तिमी कहाँ जान लागेको?
खाना पस्किन।
खाना पकाइसक्यौ?
अँ
ए ठिक छ, यो खाना फेरि पछि खाउँला, आज बुढाबुढी बाहिर जाउँ, डिनर पनि बाहिर गर्ने, फिल्म हेर्ने, नयाँ फिल्म लागेको छ हो, बुढीलाई पनि मनपर्छ, यसो अलिकति यसो रोमान्टिक पनि हुन कहिले कहिले होइन।
साँच्ची? ल
ल बरु छिटो छिटो रेडी भइहाल्छ, जाऊ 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 गएर।
ल म ब्याग लिएर आइहाल्छु।
ल त्यतिन्जेल बरु म यो गीत हेर्दैछु, प्रदीप बास्तोला रे। ए केटो त ह्यान्डसमै रहेछ त। अँ अँ रमाइलो गरेर तिमीलाई। रेडी भइसक्यौ? ए ल जाऊ जाऊ। मेरो बेबी फिल्म हेर्न जाने हामी।
आहा कस्तो राम्रो देखेको आज म। अब त बुढोले मलाई मुभी हेर्न नलगेर सुख। फोटो पनि कस्तो राम्रो आएछ, इन्स्टाग्राममा पोस्ट गर्छु म त। बाबा बाबा भनेर के सुन्थे? बुढो, ए बुढो कहाँ गएको होला?
के भयो?
हेर्न आज म कस्तो चिटिक्क परेर बसेको छु, हेर्न एकचोटि मलाई, एकचोटि हेर्नु न। बुढीले यत्रो सजेर बस्दाखेरि एकचोटि हेर्न मिल्दैन?
ल हेरेर तलदेखि माथिसम्म भयो।
मुडै अफ गरिदिरहेको छ।
यो त होइन, अर्को रिमोट कहाँ गएछ त खोइ?
त्यही पनि फकाउनु परिहाल्यो। मुभी हेर्न जाउँ न आज, कति भइसक्यो मुभी हेर्न नगएको?
मकै छ होइन? मकै खाँदै हेर्ने होला नि होइन?
छ
मकै छ, जाउ गएर पकाउ त।
छ।
यहाँ म त्यहीँ रिमोट खोजिरहेको छु बसेर मस्त।
त्यही किन्न पाइन्छ कि बाबा? कहाँ भित्र लान दिन्छ र मकै सक्यो त्यो पपकर्न त्यही किन्न पाइन्छ त। यो घरलाई के काम, घरै खाम्ला नि।
किन्ने रे यो यत्रो टिभी किनेर ल्याएको चाहिँ किन हो? घरमा मकै बनाउने भुटेर यहाँ म त्यही फिल्म हेरौँ भनेर बसिरहेको छु, रिमोटै भेट्दिनँ। खै टिभीको रिमोट कहाँ गयो?
घरबाट बाहिर ननिस्केको कति भइसक्यो म।
होइन यस्तो कोरोना भाइरस लगाइरहेको बेलामा किन बाहिर निस्किनु पर्यो? फिल्म हलतिर बजारतिर भिडभाडमा यताउति डुल्नु हुँदैन, निस्किनु हुँदैन भन्ने थाहा छैन?
भाइरस नलाग्दा चाहिँ लानु भएको थियो? कहिले गएको थियो?
अब त्यो त्यस्तै त्यस्तै त हो नि, अब जुरेन, अब अहिले जुरेन। खै यहाँ रिमोट खोज्दैन, कहाँ छ यार?
बहाना मात्रै बनाउनुहुन्छ।
कहाँ गयो?
कोरोना पनि तिमीलाई नै बहाना बनाउन आएको होला नि। हेर तिमी के तिमी
ए जाऊ न मकै बनाएर ल्याउनु, यहाँ फिल्म छुट्न लागिसक्यो, रिमोट पनि भेट्नु।
सक्दिनँ म मकै सके भने आफै बनाऊ, आफै खाऊ, आफै हेर। घरमा लानु भए जान्छु न त के पनि गर्दिनँ। यत्रो मेकअप गरेको घरमा फिल्म हेर्नलाई हो?
यो यत्रो हल बनाएको छ त, यो हलै त नि, यो यत्रो के छ र? ठुलो दुईटा कोठालाई एउटा बनाइदिएर हल बनाएर टिभी यत्रो राखेको छ।
बाहिर फिल्म हल चाहिँ किन बनाउँछ? साउन्ड प्रुफ खै? कुरा गरे पुरै गर्नु।
खै क्या हो क्या हो, खै आफूलाई फिल्म हेर्ने नै हो जस्तो लाग्छ जहाँ हेरे पनि।
तिमी चाहिँ बसेर हेर।
अरे खै कहाँ गयो रिमोट, कहाँ? हे कसले कहाँ राखेर कहाँ छ हौ? भेट्दैन।
ए रिन्ची चोलो हो कि हाँस्ने चोलो हो? भन्दै त के हजुर आउनुभयो?
ओ बाबा, हेर मैले त यति सामान ल्याएँ यार, मार्केटमा त बिजोग छ यार।
हजुर हो र?
अनि कोरोनाले गर्दा त अब सर्टेज बढ्छ भनेर त सबले पुरै सामान रासन जति सब थुपारेर लान लागेछन्। मेरो पालो मैले पनि अलिअलि बोकेर ल्याएको छु यहाँनिर जति सकेँ, बाँकी मगाएको छु। 2 बोरा चामल, 2टा ग्यास, अनि त्यसपछि अब के के हुन्छ यसो चनासना गेडागुडी होइन, दाल साल, चिनी नुन अनेक सबै।
त्यो अरूभन्दा नि मेन बिर्सिने भनेको भाँडा धुने साबुन, अरू अरू त ल्याइन्छ नि त, भाँडा धुने साबुन, लुगा धुने साबुन, अनि बच्चाको लागि खानेकुरा, किनकि एक महिनाको पास्नी छ, अहिलेदेखि ल्याएर राख्नु पर्यो। यो बिर्सिने सामानहरू चाहिँ एकदम नबिर्सेर ल्याउनु है बाबा।
ल बिर्सिने सामान नबिर्सिकन ल्याउँछु, अब यो जतन गरेर राख।
तेल नुन भन्नुभयो।
अँ भयो, यस्तो बेलामा त अब जस हामी सतर्क हुनु पऱ्यो नि होइन, पैसाको के कुरा भयो र होइन, मान्छेको स्वास्थ्यको अगाडि। अब यो त भोलि पसल ठ्याप्प बन्द भइदिएला, खानाको हाहाकार होला। अब नभएको होइन, विदेशतिर सबतिर भइरहेछ, अमेरिका जस्तो, चाइना जस्तो होइन, इटली जस्तो विकसित देशहरूमा यस्तो हाहाकार मचिरहेछ, हाम्रो देशमा नहोला भन्न सकिन्न नि त होइन। त्यही भएर बेलैमा यसो अलिकति सतर्कता अप्नाएर अब यो ल्याएखेरि है, अब ठिक छ, अब यसै अब हामी चाहिँ सुरक्षित हुनुपर्छ, आफ्नो पनि ख्याल राख्नु, यसो धेरै बाहिर निस्किनु हुँदैन नि है।
त्यही त। ल ल, पसलेहरूले सामान पनि लुकाउँछन् होला कि, अब छिटो छिटो गरेर ल्याउनु पर्छ।
हो त, त्यो त एकदमै हो। अनि बाबुको पनि एकदम ख्याल राख्नुपर्छ यो।
मै बगाइदिन्छु कोरोनालाई भन्दै नि।
सुन, हात साथले चाहिँ मुखमा नछुनु होइन। अनि बुझ्यौ मैले भनेको कुरा? साबुन पानीले राम्ररी धुनु, यसो सेनिटाइजर लगाउनु।
हजुर पनि हात खुट्टा धोएर आउनु अनि
म यसो बाहिरबाट आएको छु, गरेर आउँछु है, तिमी आफ्नो यसो सरसफाइ गर्दै गर।
ल। ओ यो गुन्जी मुन्जु बाबा खोइ छोरो के के ल्याउनु पर्ने छ यो कोरोना भाइरसले पसल बन्द हुन्छ फेरि भोलि गएर, सबैतिरबाट बन्द गऱ्यो भने, नाका बन्द गऱ्यो भने हामीले के खाने? अब सामानहरू लिस्ट रेडी गर्नु पर्यो नि।
ए कान्छा, खै त्यो कुटो कहाँ छ कुटो?
कुटो भन्दा पनि यता सुन्नु त, यो कोरोनाले गर्दा सबैतिर सङ्कटकाल घोषणा गरेको छ अरे होइन। अनि मैले यहाँ लिस्ट लेख्दैछु, टन्नै छ खर्च आउने। अब चामलहरू यताउता 4-5 महिनाले ल्याएर राख्नु पर्यो, ग्यास ल्याउनु पर्यो, नुन तेल सबै सामानहरू मैले लेख्दैछु होइन।
भयो भयो भयो, त्यो सामान अहिले राख्दै हुन्छ, त्यो केही गर्नेवाला छैन।
छोरो पनि रिसायो, छोरो पनि रिसायो। त्यो लेख्दैछु, लिएर आउनु।
कस्तो नि के
अब फेरि भोलि फेरि पसल
पर्दैन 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 पर्दैन, केही हुनेवाला छैन, केही जात उखाड्नेवाला छैन कोरोना भाइरस। नेपालमा आउँछ कोरोना?
अस्तिसम्म त्यो इटालीमा त्यही भन्दै बस्दै गरेको थियो, एक हप्तामै सबै फैलिएर मान्छे मरिरहेको
ए यार, इटालीको कुरा छोडिदेऊ न यार, हाम्रो पशुपतिनाथको देश हो यार, हिमाल सिमाल छ, वेदर हेर, मौसम हेर, सब चिज धुलो धुवै खाएर भाग्छ कोरोना भाइरस यहाँ त।
त्यस्तो नभन्नु न कि यस्तो बेलामा त बुझ्न पर्छ।
यो अनेक हो कि यो मिडियाबाजी गरेर अनेक मान्छेलाई यार त्रास फैलाइदिएर यार यहाँनिर कम हुन्छ यो, अब यो के अरे अब सब चिजको कमी हुन्छ भनेर सबले पुरा लुकाउँछन् सामानहरू व्यापारीले, अनि त्यसपछि उहाँ ग्राहकले राम्ररी सामान किन्न पाउँदैन, त्यो त त्यत्तिकै आत्ताएर पनि गएर सामान बटुलिहाल्छ होइन।
होइन कि त्यस्तो होइन, आफ्नो सेफ्टीको लागि।
यस्तो चराको जस्तो मन गरेर बस्ने होइन कि बुढी, ए यस्तो यस्तो डराउने हो, बिग्रिँदैन त सामान ल्याएर राखेपछि।
हे भगवान्, ल्याएर बिग्रिन्छ, ल्याएर बिग्रिन्छ सामान। नबिग्रिने सामान ल्याउनु, तरकारी बरु यसो ल रोपौँला, खाँदै गरौँला।
यो कसले चाहिँ तिम्रो दिमागमा भर्यो त्यो मान्छे मैले पाएँ भने समातेर ट्याप्प एक झापड हान्थेँ, अनि कोरोना भन्दा अनि मेरो झापड खानुबाट अनि तर्सिन्थ्यो होला त्यो आमा बुढा मान्छे। के कोरोना सोरोना हामीसँग डराउने कोरोना? हामीलाई लाग्छ कोरोना? हामी को नेपाली हो, नेपाली।
त्यो नबुझ्ने मान्छे,
कोरोना सोरोना भनेको के आउँदैन, यो वाइयात हो बुढी, यो खर्च मैले बरु कुटो ल्याएन उहाँ यार, गमला गोड्दै थिएँ यार, फुल बिरुवा उहाँ रोप्नुपर्छ, के गर्नुपर्छ अनेक छन् सबै।
त्यो नबुझ्ने मान्छे सफा गरेछु। हे भगवान्,
खै यहाँ छैन, म कुटो खोजेर ल्याउँछु ल। गएन यहाँको त सकिहाल्यो guys, thank you so much. अब यो चिजहरू चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। We love you all.
खै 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 एकछिन एकछिन।
तर कोरोनासँग चाहिँ बच्नुपर्छ है गाइस, कोरोनासँग बच्नुपर्छ। आफूले चाहिँ यसो सरसफाइ मेन्टेन गर्नु होला, अनि त्यसपछि हात साथ धुनु होला।
प्लस सामानहरू घरमा ल्याउने सामानहरू नबिर्सिकन।
अलिक तल आउनु होला, घरमा हुने सामानहरू ल्याउनु होला अलिकति, होइन?
आया मारिदिन्छु
ल, यति भन्दै सबैलाई सुरक्षित हुनु होला, सबै हाँसिरहनु होला। हामी प्रम फ्यामिलीको तर्फबाट यो एपिसोडबाट पनि बिदा हुन चाह्यौँ हामी। Thank you guys, bye.